नेपाल आर्मी नयाँ भर्ती सम्बन्धी सूचना। साथीहरू, यदि तपाईँहरू नेपाल आर्मी बन्ने सोच बनाउनुहुन्छ, नेपाल आर्मीको नयाँ भ्याकेन्सी कुरेर बसिराख्नु भएको छ भने तपाईँलाई यो भिडियो एकदम नै इन्फर्मेसन हुनेवाला छ। आज म तपाईँलाई यस भिडियोमा नेपाल आर्मीको नयाँ भ्याकेन्सी कहिले कहिले खुल्छ, कुन कुन महिनामा खुल्छ अनि कुन कुन पदको लागि नयाँ भ्याकेन्सीहरू खुल्छ तपाईँलाई म त्यो जानकारी दिन गइरहेको छु। त्यसपछि नेपाल आर्मी बन्नको लागि हाम्रो मेडिकल टेस्टहरू कस्तो कस्तो हुन्छ, जस्तो कि हात खुट्टाहरू कसरी चेक गरिन्छ, भित्री रोगहरू चाहिँ कस्तो कस्तो रोग लागेको व्यक्तिहरू नेपाल आर्मी बन्न सक्छन्, कस्ता कस्ता रोग लागेको व्यक्तिहरू चाहिँ नेपाल आर्मी बन्न सक्दैनन्, तपाईँहरूको मेडिकल रिपोर्टको बारेमा नि म तपाईँलाई जानकारी दिनेछु। त्यसपछि कति उमेर हुनुपर्छ, कति पढाइ हुनुपर्छ, त्यसपछि लिखित परीक्षामा हामीले कसरी पास गर्न सक्छौँ नेपाल आर्मी बन्नको लागि, त्यसपछि नेपाल आर्मीको नयाँ तलबको बारेमा पनि तपाईँलाई म जानकारी दिन गइरहेको छु। त्यस कारणले तपाईँहरू नेपाल आर्मी सम्बन्धी सम्पूर्ण जिज्ञासाहरूको पर्दाफास गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज म यस भिडियोमा नेपाल आर्मीको नयाँ भ्याकेन्सी, नेपाल आर्मीको तयारीको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। र साथीहरू, तपाईँ हाम्रो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँलाई हरेक समय नेपालमा रहेको जब भ्याकेन्सी, नेपाल प्रहरीको भ्याकेन्सीको बारेमा, नेपाल आर्मीको भ्याकेन्सीको बारेमा, एपिएफ पुलिस फोर्सको भ्याकेन्सीको बारेमा अनि नगर प्रहरीहरूको भ्याकेन्सीको बारेमा पनि तपाईँलाई मैले जानकारी दिँदै आइरहेको छु। त्यस कारणले तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँले नेपाल आर्मी बन्ने बेलामा चाहिँ तपाईँले कति कक्षा पढ्नुभएको छ, त्यो कति कक्षा पढ्नु भएको छ त्यसको ओरिजिनल डकुमेन्ट आवश्यक पर्छ। चाहे तपाईँ 8 कक्षा पास गर्नुहोस्, चाहे तपाईँ 10 कक्षा पास गर्नुहोस्, 8 कक्षाभन्दा मुनिको व्यक्तिले चाहिँ नेपाल आर्मीमा भर्ती हुन सक्नुहुन्न। यदि 8 कक्षा पास गर्नुभएको छ भनेदेखि तपाईँले 8 कक्षा पास गरेको प्रमाणपत्र बोकेर तपाईँहरू चाहिँ फारम भर्न जानुपर्छ। त्यसपछि फारम भर्न जाने बेलामा तपाईँहरू केटा मान्छे हुनुहुन्छ भनेदेखि, केटी मान्छे हुनुहुन्छ भनेदेखि पनि तपाईँले टाउकोतिर रातो हाल्नुभएको छ भनेदेखि त्यो रातोलाई तपाईँले कालो हालिहाल्नुपर्छ। झिल्के मिल्के तन्द्राङ तुन्द्रुङ केही पनि हुँदैन, तपाईँ एकदम नै सिम्पल खालको व्यक्ति देखिनुपर्छ। केटा हुनुहुन्छ भने कपाल काट्नुहोला, मुन्द्रा सुन्द्रा लागेको छ भने फुकाल्नुहोला, घाँटीतिर सिक्रीहरू लाउनु भएको छ भने फुकाल्नुहोला, सक्नुहुन्छ भने दारी जुवाहरू पनि सबै कुराहरू फालेर एकदम चिटिक्क परेर तपाईँहरू चाहिँ नेपाल आर्मीको भ्याकेन्सीको लागि चाहिँ फारम भर्न जानुपर्ने हुन्छ। त्यसपछि तपाईँले फोटो बोक्नुपर्छ, पछाडि रातो ब्याकग्राउन्ड भएको फोटो बोक्नुपर्छ, पासपोर्ट साइजको फोटो। त्यसपछि तपाईँको नागरिकता बोक्नुपर्छ अनि आफ्नो डकुमेन्टहरू बोकेर तपाईँहरू चाहिँ फारम भर्न जानुपर्छ। अनि तपाईँहरू यदि दलित हुनुहुन्छ, जनजाति हुनुहुन्छ, पिछडिएका वर्ग हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो प्रमाणपत्र पनि वडा कार्यालय, गाउँपालिकाबाट चाहिँ कुनै ठाउँबाट तपाईँले सम्बन्धित निकायबाट आफू चाहिँ के व्यक्ति हो त्यसको प्रमाणपत्र बोकेर पनि तपाईँहरू फारम भर्न जानुपर्छ। अनि फारम भर्न जाने बेलामा तपाईँहरू चाहिँ नेपाल आर्मी बन्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँहरू चाहिँ कतिको म दौडिन सक्छु त्यो प्र्याक्टिस गर्नुहोला, कतिको तपाईँहरू श्वासा गर्न सक्नुहुन्छ, कतिको तपाईँहरूको चाहिँ मेडिकल कस्तो छ त्यो कुरामा ध्यान दिनुपर्छ। जस्तो कि हातखुट्टा बाङ्गो छ कि, कान नसुन्ने हुनुहुन्छ कि, आँखा देख्न गाह्रो पर्छ कि, अनि तपाईँको हाइट वेटहरू तपाईँ आफैले राम्रोसँग चेक गरेर जानुभयो भनेदेखि तपाईँलाई दुःख पर्दैन। अब म नेपाल आर्मीको भ्याकेन्सी कहिले खुल्छ, कति उमेर हुनुपर्छ, कति पढाइ हुनुपर्छ, कसरी हामीले लोकसेवाको तयारी गर्ने त्यो भन्न गइरहेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेपाली सेनाको भर्ना सम्बन्धी जानकारी। यो जानकारी भनेको चाहिँ हरेक वर्ष सेम सेम नै हुन्छ, एउटै महिनामा खुल्छ र एउटै महिनामा इक्जाम हुन्छ, एउटै महिनामा लिखित परीक्षाको नतिजा पनि हुन्छ भनेको छ है। अधिकृत क्याडेट भनेको छ, अधिकृत क्याडेटको चाहिँ विज्ञापन सूचना प्रकाशन भनेको भदौ र साउन महिनाभित्रमा अधिकृत क्याडेटको लागि चाहिँ भ्याकेन्सी खुल्नेछ। अब एक महिना चाहिँ तलमाथि हुनसक्छ, तर साउन र भदौ महिनामा खुल्नेछ, खुली पनि सक्यो अधिकृत क्याडेटको लागि है। अनि लिखित परीक्षा भनेको कार्तिक र मङ्सिर महिनाभित्रमा लिखित परीक्षा हुन्छ अधिकृत क्याडेटको लागि है। त्यसपछि लिखित परीक्षाको नतिजा भनेको पुस र माघ महिनामा हुनेछ। अनि अधिकृत क्याडेट बन्नको लागि तपाईँहरूको चाहिँ के हुनुपर्छ भनेदेखि 12 कक्षा पास गरेको व्यक्तिले अधिकृत क्याडेटमा लड्न सक्नुहुन्छ, फारम भर्न सक्नुहुन्छ। अनि अधिकृत क्याडेट बन्नको लागि तपाईँहरूले चाहिँ 12 कक्षा पास मात्रै गरेर भएन, 12 कक्षा पास गरेपछि कम्तीमा पनि तपाईँले चाहिँ डी प्लस ल्याएको हुनुपर्छ, हरेक सब्जेक्टमा डी प्लसभन्दा माथि ल्याएको हुनुपर्छ, प्रत्येक विषयमा अनिवार्य रूपमा तपाईँले चाहिँ डी प्लस ल्याएको हुनुपर्छ। कुनै कसोमा तपाईँले अनिवार्य रूपमा चाहिँ गणित विषय पनि लिएको हुनुपर्छ भनेर खुलाएको हुन्छ, कुनैमा खुलाएको हुँदैन, तर डी प्लस तपाईँले हरेक सब्जेक्टमा ल्याएको हुनुपर्छ अधिकृत क्याडेट बन्नको लागि। अधिकृत क्याडेट बन्नको लागि तपाईँहरूको पहिलो कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ उमेर भनेको तपाईँहरूको चाहिँ 18 वर्षभन्दा माथिको हुनुपर्छ र तपाईँहरू चाहिँ 24 वर्षभन्दा मुनिको व्यक्तिहरूले चाहिँ अधिकृत क्याडेटमा भर्ती हुन सक्नुहुन्छ। उमेर भनेको केटा र केटीको लागि बराबर नै हुन्छ। अनि तपाईँहरूको अधिकृत क्याडेट बन्नको लागि तपाईँहरूको हाइटको कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ कम्तीमा पनि 5 फिट 3 इन्ची हाइट हुनुपर्छ। अनि तपाईँको केटी हुनुहुन्छ भनेदेखि तपाईँको चाहिँ 5 फिट मात्रै हाइट भयो भने तपाईँले चाहिँ अधिकृत क्याडेटको लागि लड्न सक्नुहुनेछ। उमेर अनि तपाईँको हाइट वेट भनेको प्रायः जस्तो सबैको लागि चाहिँ बराबर नै हुन्छ है। अनि तपाईँहरूको तौलको कुरा गर्दाखेरि अधिकृत क्याडेट बन्नको लागि तपाईँहरू केटा मान्छे हुनुहुन्छ भने तपाईँको तौल भनेको चाहिँ 50 केजी हुनुपर्छ। यदि केटी मान्छे हुनुहुन्छ भने तपाईँहरू चाहिँ 40-42 केजी भएको मान्छेले पनि अधिकृत क्याडेटको लागि चाहिँ लड्न सक्नुहुन्छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है। तपाईँलाई सधैँ मैले यति धेरै इन्फर्मेसन दिइरहेको छु। तपाईँ नेपाल प्रहरीको भ्याकेन्सी कहिले खुल्छ, नेपाल एपिएफ पुलिसको भ्याकेन्सी कहिले खुल्छ भन्ने सोचमा हुनुहुन्छ भनेदेखि पनि युट्युबमा भिडियो बनाएको छु, त्यो भिडियो हेर्न नबिर्सिनु होला। अब अर्को भ्याकेन्सी पदक तथा बिल्लादार अधिकृत क्याडेट भनेको छ। यसको पनि कार्तिक महिनामा नयाँ भ्याकेन्सी खुल्नेछ अरे। तपाईँको मङ्सिर र पुस महिनामा यसको लिखित हुन्छ, माघ र फागुनमा लिखित परीक्षाको रिजल्ट आउनेछ। प्राण प्राविधिक हवाई विविध सेवाका अधिकृत भनेको छ, मङ्सिर महिनामा हुन्छ, माघ र फागुनमा यसको लिखित परीक्षा हुनेछ, चैत्र वैशाखमा लिखित परीक्षाको नतिजा हुनेछ। सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स प्रथम पटक भनेको छ। यही हो नेपाल आर्मी जवानको भ्याकेन्सी। यो भनेको असोज र कार्तिक महिनामा भ्याकेन्सी खुल्ने भनेको छ। मङ्सिर र पुसमा लिखित परीक्षा हुन्छ। कुनै कसोमा नेपाल आर्मीको जवानको भ्याकेन्सी पुस र माघ महिनामा खुल्छ है। धेरै जसो चाहिँ पुस र माघ महिनामा खुलेको छ, यहाँ चाहिँ असोज र कार्तिक महिना भनेको छ। तपाईँहरू चाहिँ तयारी गरेर बस्नुहोला नेपाल आर्मीको जवान बन्ने सोचमा हुनुहुन्छ भनेदेखि। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है। तपाईँलाई सधैँ मैले यति धेरै इन्फर्मेसन दिइरहेको छु। तपाईँ नेपाल प्रहरीको भ्याकेन्सी कहिले खुल्छ, नेपाल एपिएफ पुलिसको भ्याकेन्सी कहिले खुल्छ भन्ने सोचमा हुनुहुन्छ भनेदेखि पनि युट्युबमा भिडियो बनाएको छु, त्यो भिडियो हेर्न नबिर्सिनु होला। अब सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स दोस्रो पटक कहिले खुल्छ भनेदेखि तपाईँको फाउन र चैत महिनामा पनि खुल्छ, असोज र कार्तिक महिनामा पनि खुल्छ। तपाईँहरूको दुईचोटि भ्याकेन्सी खुल्ने भयो नेपाल आर्मी जवानको लागि। सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स दोस्रो पटक फागुन र चैत महिनामा, अनि लिखित परीक्षा जेठ र असारमा, अनि लिखित परीक्षाको नतिजा चाहिँ जेठ र असार महिनामै हुने भयो। अब सैन्य भनेपछि सैनिक जवान, नेपाल आर्मीको जवान बन्नको लागि चाहिँ के के गर्नुपर्छ भनेदेखि 8 कक्षा पास गरेको हुनुपर्छ। तपाईँहरूको उमेर भनेको 18 वर्षभन्दा माथि हुनुपर्छ, 24 वर्ष ननागेको हुनुपर्छ, तपाईँहरूको चाहिँ नैतिक पतन हनन नगरेको हुनुपर्छ। जुनसुकै पोस्ट बन्न नेपाल आर्मी, नेपाल पुलिस, नेपाल सशस्त्र प्रहरी बल बन्नको लागि चाहिँ तपाईँले नेपाल सरकारको नियमहरू पालना गर्नुपर्छ। जस्तो कि विभिन्न किसिमका आतङ्ककारी सङ्गठनमा सदस्यता नभएको हुनुपर्छ, ट्याटु नभएको हुनुपर्छ, लामो 2 इन्चीभन्दा लामो खत भएको हुनु हुँदैन। कुनै पनि ठाउँमा काटेको छ भनेदेखि 2 इन्चीभन्दा लामो खत हुनु भएन। राम्रोसँग स्पष्ट बोल्न सक्नुपर्छ, कान सुन्न सक्नुपर्छ, आँखा देख्न सक्नुपर्छ, हात खुट्टा सिधा हुन सक्नुपर्छ, अनि सामान्य रनिङमा पास गर्न सक्नुपर्छ। यी विभिन्न क्राइटेरियाहरू पुरा गरेर तपाईँ चाहिँ नेपालको सैनिक बन्न सक्नुहुन्छ। अब उमेर मैले अघि नै भनिहालेँ, हाइट वेट भनेको नै सबै सेम नै हुन्छ है प्रायः जस्तोमा। अनि तपाईँहरू यो यति बन्नको लागि चाहिँ तपाईँले चाहिँ राम्रोसँग प्र्याक्टिस गरेर बस्नुहोला। लोकसेवा आयोगको इक्जाम हुन्छ, चाहे तपाईँ प्रहरी जवान बन्नुहोस्, चाहे तपाईँ चाहिँ सैनिकको जवान बन्नुहोस्, तपाईँको लोकसेवा आयोगमा इक्जाम दिनुपर्ने हुन्छ। इक्जाम भनेको एकदमै सजिलो हुन्छ, तपाईँले बुक लिएर आएर पढ्न सक्नुहुन्छ, लोकसेवा आयोगको किताबहरू पढ्न सक्नुहुन्छ, अनि मात्र तपाईँहरू चाहिँ प्रहरी जवान अनि तपाईँहरू चाहिँ आर्मीको जवान बन्न सक्नुहुन्छ। अब आर्मी जवानको स्यालेरी कति हुन्छ भनेदेखि लगभग तपाईँको आर्मी जवानको स्यालेरी भनेको चाहिँ तपाईँहरूको लगभग लगभग 30-40 हजारभन्दा माथि नै हुन्छ। आर्मी जवानको स्यालेरी 30-40 हजारभन्दा माथि नै हुन्छ। राम्रोसँग तपाईँहरू चाहिँ प्र्याक्टिस गर्नु भने नेपाल आर्मी बन्न सक्नुहुनेछ। ओके साथीहरू, के कति बुझ्नुभयो, के कति बुझ्नु भएन, नेपाल आर्मीको भ्याकेन्सी कहिले खुल्ने रहेछ, कसरी लड्न सकिने रहेछ, उमेरको कुरा मैले भने, पढाइको कुरा पनि भने, के कति बुझ्नुभयो, के कति बुझ्नु भएन, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला र तपाईँले यी दुईवटा भिडियो पनि हेर्न सक्नुहुनेछ।